थाहा छ, हामीले आफ्नो मस्तिष्कमा जस्ता किसिमका दृश्यहरू निर्माण गर्न सक्यौँ, जस्ता शब्दहरू आफूभित्र सुन्न सक्यौँ, जस्ता भावना आफूमा विकास गर्न सक्यौँ, हाम्रो यथास्थिति त्यस्तै किसिमको निर्माण हुँदै जान्छ। किनकि हाम्रो मस्तिष्कका धेरै नियमहरूमध्ये एउटा नियम छ, यसले यथार्थ र कल्पनाबीच फरक छुट्याउन सक्दैन। म तपाईँलाई सबैभन्दा पहिला केही प्रश्नहरू सोध्न चाहन्छु। के तपाईँले आफ्नो अगाडि सर्प देख्नुभयो भने तपाईँलाई डर लाग्छ? र त्यसै गरी डरलाग्दो सर्प र डरलाग्दो बाघका कहानीहरू तपाईँले टेलिभिजन सेटमा हेरिरहँदा कतै तपाईँको मुटु धड्कन धड्किरहेको हुन्छ? हो, दुवै अवस्थामा तपाईँको मुटुले धड्कन दिइरहेको हुन्छ। तपाईँलाई अर्को प्रश्न सोध्न चाहेँ, अर्को मानिस तपाईँले कतै देख्नुभयो जो नाचिरहेको छ तपाईँलाई मनपर्ने सङ्गीतमा र तपाईँलाई मनपर्ने लयमा, त्यस्तो अवस्थामा के तपाईँको शरीर स्वाभाविक रूपमा चल्न सुरु गर्दछ? तपाईँ कतै जाँदै हुनुहुन्छ, त्यस्तो अवस्थामा बाटोमा टोयलेट देख्नुभयो, के त्यस्तो अवस्थामा तपाईँलाई दिशा पिसाब गर्ने मन लाग्छ? जब तपाईँलाई साह्रै मनपर्ने खाना तपाईँको नजिकै देख्नुहुन्छ, त्यसको बास्ना तपाईँले महसुस गर्नुहुन्छ, के तपाईँले आफैले खाए जस्तो अथवा अत्यधिक मन परेको महसुस गर्नुहुन्छ? हो, यदि तपाईँलाई यी प्रश्नको उत्तर हो जस्तो लाग्छ भने तपाईँको लागि पनि भिजुअलाइजेसनले काम गर्दछ। किनकि माथिका कुराहरू भनेका हाम्रो मस्तिष्कले हामीलाई स्वाभाविक रूपमा दिने प्रतिक्रियाका उदाहरणहरू हुन्। दर्शकवृन्द, म आज तपाईँहरूलाई भिजुअलाइजेसनको विज्ञानको बारेमा कुरा गर्न गइरहेको छु। भिजुअलाइजेसन अर्थात् दृश्य परिकल्पना, यो के हो? यो किन जरुरी छ? हामीले आफ्नो मस्तिष्कलाई रिप्रोग्रामिङ गर्नको लागि भिजुअलाइजेसन सबैभन्दा शक्तिशाली विधि मानिन्छ। किनकि जब हामीले भिजुअलाइजेसन गरिरहेका हुन्छौँ, हामीले निर्दिष्ट रूपमा आफ्नो मस्तिष्कलाई सही तरिकाले दिशा दिइरहेका हुन्छौँ, शब्दको माध्यमबाट, दृश्यको माध्यमबाट, चित्रको माध्यमबाट, आवाजको माध्यमबाट, र त्यसको आधारमा हामीले आफ्नो भावनालाई परिवर्तन गर्न चाहिरहेका हुन्छौँ। जब हामीले आफ्नो भावनालाई परिवर्तन गर्छौँ नि, त्यो भावनाले हामीले चाहेका हरेक वस्तु, परिस्थिति र घटनाहरूसँग हामीलाई जोड्ने काम गर्दछ। शब्दको तुलनामा भावना अत्यधिक धेरै शक्तिशाली छ। म्याथ हार्ट इन्स्टिच्युटले शब्दभन्दा भावना 5000 गुणा शक्तिशाली छ भन्ने कुरा आफ्नो रिपोर्टमा प्रस्तुत गरेको छ। आफै विचार गर्नुहोस्। शब्द भनेका केवल विचार हुन्, भावना भनेका हाम्रो शरीरका अवचेतन कार्यक्रमका प्रतिक्रिया हुन्। तपाईँ हामी धेरै व्यक्तिले आफू सफल बन्नको लागि, स्वस्थ आनन्दित बन्नको लागि थुप्रै गोल योजनाहरू त बनाउँछौँ, तर ती गोल योजना भनेका शब्द हुन् कि भावना हुन्? तपाईँ विचार गर्नुभएको छ? ती शब्द मात्र हुन्, ती योजना मात्र हुन्। जब हामीले त्यसमा भावना अर्थात् फिलिङ जोड्छौँ नि, तब त्यो बलियो हुन्छ। जब हामी त्यो आफ्ना योजनाहरूलाई भावनासँग जोड्छौँ, तब त्यो जीवन्त हुन्छ। जब त्यो जीवन्त हुन्छ नि, अब हामीले त्यसलाई बिस्तारै बिस्तारै आफ्नो जीवनमा साकार हुँदै गरेको पाउन सक्नेछौँ। अब म तपाईँहरूलाई भिजुअलाइजेसन कसरी गर्ने र त्यसमा के के कुराहरू संलग्न हुनुपर्छ भन्ने सैद्धान्तिक पक्षबारे बताउँदैछु। भिजुअलाइजेसनको लागि सबैभन्दा पहिला हामीले आफ्ना सबै विचारहरूलाई बन्द गरेर आफ्नो ध्यान पूर्ण रूपमा आफूले जे चाहिरहेका छौँ त्यो परिस्थितिप्रति, त्यो घटनाप्रति केन्द्रित गर्नुपर्दछ। यसको लागि हामीले सुरुवाती चरणमा केही गहिरो श्वास लिन सक्छौँ, किनकि जब हामीले श्वास गहिरो तरिकाले भित्र लिन्छौँ, न्युरोसाइन्सले भन्छ त्यस्तो अवस्थामा सिम्पाथेटिक नर्भस सिस्टमबाट पारासिम्पाथेटिक नर्भस सिस्टम सक्रिय हुने गर्दछ। केही मिनटमै त्यो प्रतिक्रिया हाम्रो शरीरले प्राप्त गर्ने गर्दछ, किनकि जब हामीले गहिरो श्वास भित्र लिन्छौँ, हाम्रो शरीरमा त्यति बेला खास गरी मस्तिष्कमा अक्सिजनको मात्रा अत्यधिक बढी पुग्दछ। त्यसबाहेक हाम्रो शरीरका हरेक कोशिकाहरूमा अक्सिजनको मात्रा पुग्दछ, रगतको मात्रा शरीरभर सजिलै फैलिँदै जान्छ।
हामीले आरामको तुरुन्तै महसुस गर्दछौँ। त्यसपछि अब हामीले दोस्रो चरणमा भने भिजुअलाइजेसनको लागि कुनै निश्चित योजना अथवा कथाको रूपमा त्यसलाई कल्पना गर्न जरुरी हुन्छ। हामीले आफूले चाहेका हरेक परिस्थितिको लागि भिजुअलाइजेसन गर्न सक्छौँ। जस्तो कि हामीले स्वास्थ्यमा सुधार गर्नको लागि, सम्बन्धलाई मजबुत बनाउनको लागि, समय व्यवस्थापनको लागि, लक्ष्य निर्धारण गरेर त्यसलाई सफल बनाउनको लागि लगायत हरेक काममा जब हामीले कुनै काम गर्ने क्रममा निश्चित बाटो प्राप्त गर्न सकेका छैनौँ, त्यस्तो अवस्थामा पनि हामीले भिजुअलाइज गर्न सक्छौँ। जब हामीले भिजुअलाइज गर्छौँ, हाम्रो मस्तिष्कले हामीलाई बिस्तारै बिस्तारै सन्देश पठाउन सुरु गर्दछ। भिजुअलाइजेसनको सहयोगमा आफ्ना अत्यन्त महत्त्वपूर्ण आविष्कारहरू सम्पन्न गरेका छन्। त्यसमध्ये एउटा हो बेन्जिन। यसका वैज्ञानिक, यसका आविष्कारकले सुत्नुभन्दा पहिला आफ्नो मस्तिष्कमा बेन्जिनको चित्र निर्माण भएको र आफ्नो लागि त्यो ठुलो सफलता मिलेको कल्पना गरिरहन्थे। जब उनी त्यो कल्पना लिएर सुत्थे, रातिको समयमा तिनलाई अकस्मात एउटा योजना फुट्यो, एउटा सूत्र प्राप्त भयो। त्यो सूत्र तिनले आँखा नखोली कापीमा निर्माण गर्न सुरु गरे। जब तिनी निद्राबाट बिउजे र भोलि बिहान उठेर हेर्छन् त आफ्नो कापीमा बेन्जिनको सूत्र निर्माण भइसकेको छ। यस्ता थुप्रै प्रमाणहरू छन् जहाँ हाम्रो अवचेतन मस्तिष्कले हामीलाई सही उत्तर दिने काम गरेको छ। भिजुअलाइजेसन कसरी गर्ने, अबको विषयवस्तु म त्यतापट्टि केन्द्रित गर्न चाहन्छु। भिजुअलाइजेसन मध्येको एउटा तरिका भनेको हामीले मेन्टल मुभी बनाउनु हो। हामीले आजसम्म कस्ता चित्रहरू आफ्नो मस्तिष्कमा निर्माण गर्दै आइरहेका छौँ, तपाईँले कहिले विचार गर्नुभएको छ? यदि हामीले सचेत रूपमा आफ्नो मस्तिष्कमा त्यस्ता चित्रहरू बनाउन सुरु गरेका छैनौँ भने स्वाभाविक रूपमा हामीले आफ्ना विगतका अनुभव, आफ्नो सङ्गत, शिक्षा प्रणाली लगायतका आधारमा कुनै न कुनै चित्र त निर्माण गरेकै हुन्छौँ। जब तपाईँले निर्णय लिनुपर्ने अवस्था हुन्छ, त्यति बेला तपाईँलाई कस्तो महसुस हुन्छ? के तपाईँ तुरुन्त निर्णयमा पुग्न सक्नुहुन्छ? तपाईँ के त्यति बेला स्पष्ट हुन सक्नुहुन्छ? अथवा तपाईँ दुई विधामा पर्नुहुन्छ? जब तपाईँ दुई विधामा पर्नुहुन्छ त्यति बेला तपाईँले विगतका आफ्ना अनुभवहरूतर्फ ध्यान केन्द्रित गर्नुहुन्छ र आफ्ना विगतलाई सम्झनुहुन्छ। हो, त्यसले हाम्रो मस्तिष्कमा चित्रहरू सम्झिरहेको हुनेछ, किनकि हाम्रो मस्तिष्कले सिधै शब्दभन्दा चित्रलाई बढी महत्त्व दिन्छ। यसले शब्दलाई सिधै सम्झन सक्दैन। जब हामीले कुनै काम गर्छौँ त्यो बेला, जब हामीले कुनै गोल निर्माण गर्छौँ त्यो बेला, जब हामी कुनै गन्तव्यमा हुन्छौँ त्यो बेला हरेक समय यसले कुनै न कुनै चित्रलाई सम्झने काम गर्दछ, जुन हाम्रा विगतका अनुभवहरूसँग आधारित हुने गर्दछन्। यस कारणले हामीले आफ्ना चित्रलाई नयाँ तरिकाले निर्माण गर्न सक्नुपर्दछ। म तपाईँलाई एउटा सानो उदाहरण बताउन चाहेँ। यदि तपाईँको पेट दुखेको छ, अर्थात् यदि तपाईँले कब्जियत भएको छ र तपाईँ आफ्नो पेटबाट निष्कासन हुन नसकेको फोहोर तत्त्वलाई बाहिर निकाल्न चाहनुहुन्छ भने एउटा तरिका अपनाउनुहोस्। सबैभन्दा पहिला ढाड, कम्मर, गर्दन सिधा गरेर बसौँ, आँखा बन्द गरौँ, लामो गहिरो श्वास भित्र लिउँ, श्वास बाहिर फालौँ, फेरि श्वास भित्र लिउँ, श्वास बाहिर फालौँ, फेरि श्वास भित्र लिउँ, श्वास बाहिर फालौँ। सम्भव भएसम्म हामीले आफूले लिएको सासको तुलनामा त्यसको दोब्बर समय लगाएर सास बाहिर फाल्ने काम गरौँ। यसले हामीलाई तुरुन्तै रिल्याक्स मोडमा लैजान्छ। जब हामी रिल्याक्स हुन्छौँ त्यति बेलाको अवस्थालाई रेस्ट एन्ड डाइजेस्ट मोड भन्ने गरिन्छ। जब हामी सास छिटो छिटो फेरिरहेका हुन्छौँ, यस्तो अवस्था कहिले आएको हुन्छ तपाईँले विचार गर्नुभएको छ? जब हामी उकालो बाटो हिँडिरहेका हुन्छौँ, जब हामी डरको अवस्थामा हुन्छौँ, जब हामी चिन्तामा हुन्छौँ, जब हामीले अत्यन्त तनावपूर्ण तरिकाले काम गरिरहेका हुन्छौँ, त्यस बेला हाम्रो शरीरले अत्यधिक छिटो सास फेरिरहेको हुन्छ यस्तो तरिकाले। तर जब हामी शान्त हुन्छौँ, जब हामी कुनै आनन्दले बसेर म्युजिक सुनिरहेका हुन्छौँ, जब हामी सुतिरहेका निदाइरहेका हुन्छौँ, त्यस्तो अवस्थामा हाम्रो शरीरले बिस्तारै सास फेर्छ। कहिले विचार गर्नुभएको छ? यदि गर्नुभएको छैन भने आजबाट यो कुरा विचार गर्न सुरु गर्नुहोस्। र अर्को कुरा भनेको हामीले आफ्नो श्वासलाई नियन्त्रणमा लिएर हाम्रो शरीरको अवस्थालाई नियन्त्रित गर्न सक्छौँ। मतलब जब हामी तनावमा हुन्छौँ, जब हामी डरमा हुन्छौँ, त्यस्तो बेलामा पनि केही समय आफ्नो श्वासको लागि निकालेर छिट्टै हामीले आफ्नो शरीरलाई शान्त बनाउन सक्छौँ। अब हामीले शरीरलाई शान्त बनाइसकेपछि आफ्नो पेट सफा भएको र तपाईँ आनन्दित भएको अवस्था सिर्जना गर्नको लागि एउटा अभ्यास गरौँ। आँखा बन्द गरौँ, कल्पना गरौँ तपाईँको पेटमा एउटा साह्रो वस्तु बसिरहेको छ, पेट फुलेको छ, जसले गर्दा पेट अत्यन्त दह्रो अवस्थामा छ। हामीले अब एउटा चित्र मस्तिष्कमा निर्माण गर्न सुरु गरौँ। हाम्रो अगाडि मानौ एउटा व्हाइट बोर्ड छ। त्यो व्हाइट बोर्डमा बिफोर आफ्टर गरेर दुईवटा चित्रहरू छन्। पहिलो चित्र जहाँ तपाईँको पेटमा भएका सारा समस्याहरूसहितको चित्र हल्का बिस्तारै चलिरहेको देखिन्छ। त्यहाँ पेट अत्यन्त दह्रो अवस्थामा छ। अब तपाईँले बायाँपट्टि अर्को चित्र बनाउनु भएको छ र त्यसमा अझै एउटा कोलम पनि थप्नुहोस्। तपाईँ अब दायाँको चित्र भनेको सबैभन्दा दायाँको चित्रमा तपाईँ आफ्नो पेटलाई अत्यन्त शान्त, अत्यन्त सुरक्षित र नरम देख्न चाहनुहुन्छ ताकि तपाईँको पेटमा कुनै पनि विकार तत्त्वहरू अब बाँकी नरहोस्। तपाईँले अब बिचको खाली भागमा एउटा चित्र बनाउनुहोस्, एउटा भिडियो चलेको अनुभव गर्न सुरुवात गर्नुहोस्। त्यस चित्रमा तपाईँको पेटमा एउटा कुनै वस्तुले बाहिरबाट थिचिरहेको छ, मतलब शरीरको बाहिरी भागबाट होइन, शरीरका जुन तपाईँ भित्रका आन्द्राहरू छन् ती आन्द्राहरूमा एउटा कुनै कडा तर असर नगर्ने वस्तुले थिचेको छ ताकि तपाईँको शरीरमा भएका जमेका ती चिजहरू बिस्तारै बिस्तारै आफ्नो बाटो बनाएर बाहिर निस्कन सकुन्। र त्यो चित्रको मुनिपट्टि एउटा पानीको धारा जस्तो चिज छ। अब तपाईँले हातमा बिस्तारै काल्पनिक रूपमा त्यहाँ भएको एउटा टुटी घुमाउन सुरु गर्नुहोस्। त्यो टुटीबाट शरीरभित्रका खास गरी पेटमा भएका सारा विकार तत्त्वहरू बाहिर निस्किरहेका छन्। अब निस्किरहेका छन्, निस्किरहेका छन्। एउटा लामो गहिरो श्वास भित्र लिनुहोस्। अब तपाईँले जुन अघि हामीले माथिबाट प्रेस गरेको जुन वस्तु थियो, पहिले जति चिजहरू फोहोरहरू बाहिर जाने गइसक्यो, अब बाँकी रहेको चिजलाई त्यो माथिबाट त्यस वस्तुले थिचेर बाहिर निकाल्ने काम गर्नुहोस्। अब त्यहाँबाट तपाईँको पेटमा भएका सारा अनावश्यक ठोस तत्त्वहरू बाहिर निस्किसकेका छन्। कल्पना गर्नुहोस्, तपाईँले एउटा लामो नरम ब्रसले तपाईँको पेटलाई अब पूर्ण रूपमा ब्रस गरिरहनु भएको छ, अर्थात् सरसफाइ गरिरहनु भएको छ। तपाईँले काल्पनिक रूपमा कल्पना गर्नुहोस्। बिस्तारै बिस्तारै ती फोहोरहरू, बाँकी रहेका फोहोरहरू पनि धाराको त्यस टुटीबाट बाहिर निस्किरहेका छन्। फेरि गहिरो श्वास भित्र लिनुहोस्। तपाईँले अब अत्यन्त आरामको महसुस गरिसक्नुभयो। कल्पना गर्नुहोस् कि तपाईँले आफ्नो पेटका जुन ती आन्द्राहरू छन् अहिले ती अत्यन्त नरम सफा बनिसकेका छन्। अब तपाईँले मुखबाट पानी पिउन सुरु गर्नुहोस्। एक गिलास पानी पिउनुहोस् र त्यस पानीले तपाईँको पेटमा भएका ती आन्द्राहरूमा जे जति बाँकी फोहोरहरू छन् त्यो फोहोरहरू पनि पूर्ण रूपमा बाहिर निष्कासन गरिसकेको छ। अब तपाईँ पूर्ण रूपमा स्वस्थ अवस्थामा हुनुहुन्छ। अब तपाईँ सबैभन्दा दाहिनेतिरको तेस्रो चित्रमा केन्द्रित गर्नुहोस्। यो अवस्थामा तपाईँको पेट अत्यन्त आरामदायी अवस्थामा छ, अत्यन्त शान्त, अत्यन्त स्वस्थ अवस्थामा छ। अब बिस्तारै लामो गहिरो श्वास भित्र लिउँ। अब अत्यन्त तपाईँले शरीरमा आरामको महसुस गरिसक्नु भएको छ। श्वास बाहिर फालौँ। अब त्यो आराम तपाईँले शरीरका काँधमा, हातमा, पेटमा, जहाँ कम्मर लगायत सबै ठाउँमा अनुभव गर्नुहोस्, ताकि तपाईँको पेट आराम भइसके तपाईँको सारा शरीर आरामको महसुस गरिसकेको छ। बिस्तारै आँखा खोल्नुहोस्। तपाईँलाई कस्तो महसुस भयो? यदि तपाईँले आरामको महसुस गर्न सक्नुभयो भने बिस्तारै बिस्तारै यो अभ्यासलाई बढाएर आफ्नो पेटलाई साँच्चै सफाइ गर्न सक्ने शक्ति पनि तपाईँले विकास गर्न सक्नुहुन्छ। यो कुनै दैवी शक्ति होइन, यो त तपाईँसँग सधैँदेखि रहँदै आएको एक विशेष क्षमता हो जसको हामीले अहिलेसम्म महसुस गर्न सकेनौँ। हामीले सुरुवाती दिनमा एकैपटकमा मेन्टल रिहर्सलको लागि धेरै चित्रहरू, धेरै दृश्यहरू कल्पना गर्न नसकौँला, तर अहिले म तपाईँलाई जुन 2 अथवा 3 स्टेपको तरिका बताएँ, यो तरिका अपनाउन सुरुवात गऱ्यौँ र यसलाई पटक पटक 3 पटक, 4 पटक, 5 पटक हुँदै आवश्यकता अनुसार 8-9 पटकसम्म गऱ्यौँ भने तपाईँ हामीले अवश्य पनि केही मिनटको अन्तरालमा आरामको महसुस गर्न सक्नेछौँ। हामीले लामो समयदेखि आफ्नो पेटलाई स्वस्थ बनाउन सकेका छैनौँ भने केही मिनटको अन्तरालमा हामीले तुरुन्तै त्यसलाई निष्कासन भएको महसुस स्वाभाविक रूपमा गर्न सक्नेछौँ। हामीले आफ्नो शरीरमा आएका सारा तनावहरूलाई, सारा चिन्ताहरूलाई यस्तै तरिकाले हटाउन सक्छौँ। हामी अहिलेको अवस्थामा कुन अवस्थामा छौँ र हामी जान चाहेको कुन अवस्था हो, हामीले केवल दुईवटा अवस्थालाई मात्रै सही तरिकाले कल्पना गर्न सक्यौँ भने हामीले आफूलाई एउटा नयाँ उचाइमा पुर्याउन सक्नेछौँ। बिस्तारै बिस्तारै हामी आफूमा साँच्ची बदलाव ल्याउन सक्नेछौँ। जब हामीले यो अभ्यासलाई बढाउँदै जान्छौँ त्यसपछि हाम्रो समस्याहरू बिस्तारै बिस्तारै कम हुँदै जान्छन्। हामीले एकैपटकमा सारा समस्या समाधान गर्न सक्दैनौँ। हामीले एक दिनमा एउटा अभ्यास सुरुवात गर्ने र त्यसलाई केही दिनको लागि निरन्तरता दिने, बिस्तारै त्यो समस्या समाधान हुँदै गएपछि अर्को समस्यालाई त्यसै गरेर समाधान गर्न सक्छौँ। जब हामीले भिजुअलाइज गर्छौँ त्यस्तो अवस्थामा महत्त्वपूर्ण कुरा भनेको हाम्रो शरीरका जुन पञ्च इन्द्रियहरू छन्, आँखा जसले हेर्ने काम गर्दछ, नाक जसले सुँघ्ने काम गर्दछ, कान जसले आवाज सुन्ने काम गर्दछ, जिब्रो जसले स्वाद लिने काम गर्दछ, छाला जसले स्पर्श तातो चिसोको अथवा कुनै फिलिङको महसुस गर्ने गर्दछ, त्यो कुराहरूलाई अनुभव गर्न सक्नु पर्दछ। र अर्को कुरा भनेको त्योसँगै हामीले भावनात्मक तालमेल पनि मिलाउन सक्नु पर्दछ। जब हामीले भिजुअलाइज गरिरहेका हुन्छौँ त्यस्तो अवस्थामा हामीले ब्याकग्राउन्डमा कुनै म्युजिक चलाउन सक्छौँ। हामी शान्त अवस्थामा रहनुपर्छ ताकि तपाईँ हामीलाई केही कुराले डिस्टर्ब नगरोस्। जब हामीले यो अभ्यासलाई सुरुवात गर्छौँ र दैनिकीको अभ्यास बढाउँछौँ भने हामी अवश्य पनि आफूले चाहे अनुसारको स्वास्थ्य र सफलता लगायतका चिजहरू हासिल गर्दै जानेछौँ।
दर्शकवृन्द, भिजुअलाइजेसन केवल कल्पना होइन, यो त अहिले वास्तविक विज्ञानले प्रमाणित गरिसकेको कुरा भनिरहेको छ। जब हामीले यसरी भिजुअलाइज गर्दैनौँ त्यस्तो अवस्थामा पनि हाम्रो मस्तिष्कले केही न केही तरिकाका चिजवस्तुहरू इमेजिनेसन गरिरहेको हुन्छ। जब हामीले भिजुअलाइज गर्छौँ त्यति बेला हाम्रो शरीरका सहारा कोशिकाहरूले एउटै दिशामा काम गर्दछन्। हाम्रो शरीरमा अरबौँ कोषहरू छन्। हाम्रो शरीरमा जे जति कोषहरू छन्, जे जति कोशिकाहरू छन्, ती सबैले एउटै बाटोमा काम गर्न सके भने त्यसले हामीलाई कति लाभ पुर्याउँछ होला, विचार गर्नुहोस् त। हाम्रो शरीर अत्यन्त शक्तिशाली इन्जिन हो। यसले हामीले सही तरिकाले चिन्न सकेनौँ, सही तरिकाले उपयोगमा ल्याउन सकेनौँ। यस कारणले हामीले चाहे अनुसारका लक्ष्य नतिजाहरू हासिल गर्न नसकेका हौँ। यस कारणले अबदेखि हामी आफूले आफूलाई चिन्न सक्नुपर्छ, आफूभित्रका ती क्षमताहरूलाई पहिचान गर्न सक्नुपर्छ, ताकि हामीले साँच्चै आफूलाई पूर्ण क्षमतामा उठाउन सकौँ। दर्शकवृन्द, तपाईँहरूको आजको दिन शुभ रहोस् र तपाईँहरूको बदलावको यात्रा आजकै दिनबाट नयाँ उचाइतर्फ अगाडि बढ्न सकोस्। अनन्त शुभकामना प्रकट गर्दछु। हवस् त, धन्यवाद। तपाईँहरूलाई आजको यो सामग्री कस्तो लाग्यो हामीले कमेन्ट मार्फत अवश्य पनि लेख्नुहोला। साथै तपाईँहरू ज्ञान सन्देश युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोस् र बेल आइकन दबाउनुहोस्। साथै एक सेयर गर्नुहोस् ताकि तपाईँ जस्ता अन्य व्यक्तिहरूलाई यो सामग्री सजिलै पुग्न सकोस्।